हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ मैले छोराले आइसक्रिम के आइसक्रिम आइसक्रिम के आइसक्रिम भनेर हैरान पारेको थिएँ र आइसक्रिम बनाउन लागिरहेको छु। मैले अगाडिको पार्ट चाहिँ देखाइनँ। यसमा चाहिँ मैले दुध, आधा लिटर दुध अनि एक चम्चा, यही चम्चाको एक चम्चा चिनी अनि त्यसपछि चारवटा चक्लेट, मसँग चक्लेट थियो, चारवटा चक्लेट अनि नरिवल घोटेर थोरै त्यो उसमा कोरेसोमा थोरै कोरेर अनि बदाम अनि त्यसपछि ओखरलाई कोरेर चाहिँ राखिदिएर अनि यसरी पकाउँदैछु। अब यो चाहिँ धेरै नै घटिसकेको छ अनि अझै घटाउनुपर्छ यसलाई चाहिँ, अझै घटाउने। अनि मैले चाहिँ थोरै गहुँको पिठो पनि राख्दैछु फिटेर, त्यसलाई चाहिँ अलिक सहज बनाउँछ भनेर। अरूहरू चाहिँ मैले केही पनि राखेको छैन, बच्चालाई खुवाउने भनेर। अनि बाहिर आइसक्रिम आयो आइसक्रिम आयो भनेर देखिनै नहुने उसलाई, त्यो देखेपछि चाहिँ अनि आइसक्रिम चाहिहाल्ने, त्यो भएपछि चाहिँ अनि बरु यहीँ बनाइदिएपछि त थोरै थोरै दिन हुन्छ भनेर। गर्मीको बेला छ, गर्मीमा अलिअलि गर्मी हुनै नहुने आइसक्रिम चाहियो अरे बानी परेर, त्यही भएर चाहिँ मैले बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरू पनि सानो बच्चाहरू छन् अनि बाहिरको आइसक्रिम खुवाउन डर लाग्छ, खुवाउन पनि मन लाग्छ नि, कहिलेकाहीँ खुवाउँदा केही पनि हुँदैन, त्यस्तो घाँटी दुख्ने ओर्ने त्यस्तो नडराए नै हुन्छ, कहिलेकाहीँ त खुवाउने हो। यसरी नै बनाउन सक्नुहुन्छ। अब यत्तिको घटिसके पछाडि यो दुधलाई चाहिँ मैले सेलाउन राखेँ। अब मजाले सेलाएँ, तातो तातै सेलाउन राख्नु भएन फ्रिजमा, अनि फ्रिज फेरि बिग्रिन्छ, त्यही भएर बाहिरै सेलाउन राखेँ। मजाले नै सेलाएपछि तातो अलिअलि पनि थिएन। अनि मैले बल थियो क्या आइसक्रिमकै भाँडो, मलाई आइसक्रिम बनाउने त्यस्तो केही पनि छैन, एउटा यहाँ आइसक्रिमको बल थियो अनि त्यसैमा चाहिँ मैले राखेर अब चाहिँ म डिप फ्रिजमा राखिदिन्छु। डिप फ्रिजमा राखिदिन्छु। अनि फ्रिजमा राखिसकेपछि बाबुले मेरो छोराले फेरि आइसक्रिम आइसक्रिम भनेछ। अब यो कम्तीमा पनि 8 घन्टा चाहिँ यसरी राख्नुपर्छ अनि यत्तिको हुन्छ। आइसक्रिमको क्रेभिङ भएर हिजै बेलुका अलिअलि जम्न नपाउँदै यति निकालेर त खाइसकेछिन्। यस्तो बनाइछिन्, यस्तो खतरा भएको छ, भह होइन भएको छ, निकाल्नै नसक्ने गरेर। आइसक्रिम भनेपछि
Wow!
Wow, अझ वाउ अरे,
Wow!
म वाउ भन्ने मान्छे। ल त्यति नै हस्, फेरि पछि खानुपर्छ है।
आमाले खानुहुन्छ?
आमाले त्यो खान्छु त। खतरा भएछ साथीहरू, डेन्जर मिठो पनि डेन्जर भएको छ। अब यिनलाई अलिअलि अलिअलि गर्दै दिनुपर्छ।
खानु त आमाले
नर्मल फ्रिजमा राखिदिन्छु।
खानुहुन्छ?
आमाले खान्छु। ए नर्मल पनि डिमै राख्न पर्ने साँच्चै।
यो
देख्यौ के देख्यौ? आइसक्रिम लभर कति मिठो रहेछ, एकदम मिठो भएछ। ओए झऱ्यो, राम्रो सिकाऊ नि त नि।
Wow!
Wow मिठो,
Wow!
मिठो छ। यिनैका लागि हो मैले बाहिरको के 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 केमिकलहरू राखेको हुन्छ, अनि त्यो भएपछि चाहिँ यिनलाई अप्ठ्यारो हुन्छ नि त, घरमै बनाइदिएपछि आइसक्रिम भयो। ह्याप्पी छौ नि? कति ह्याप्पी छौ, धेरै कि थोरै? अझै थोरै ह्याप्पी पो, धेरै होला नि। ए धेरै हो, ल ल।
जानु अगाडि, अगाडि जानु।
सबै जहाँ गयो ऊ त्यहीँ जान्छु भन्छ।
त्यहाँ पनि के मन्दिर रहेछ?
मन्दिर हुन्छ होला नि तल।
त्यो मन्दिर होइन नि त, त्यो बुढालाई गरेको हुन्छ।
के हो गरेको त्यही मन्दिरमा हो? ए, मैले यसलाई त्यही मैले भन्न त्यसलाई भन्दैछु कि यहीँ कुनमा किन गरेको उनको बालाई चाहिँ यहीँ गरेका हुन् भनेर भनेको थिएँ नि त, भर्खरै भन्थेँ नि।
त्यहाँभित्र। कति भयो बित्नु भएको? धेरै भइसक्यो।
भयो त्यही मन्दिरै पुरै घेरेको त्यसलाई तल गाडेर त्यहाँभित्रै गाडेर।
खाल्टो थियो कि त्यहाँभित्र स्लेप हालेको थिएँ।
ल
पछि त्यहीँ
भित्र जा, म भित्र।
हामी गयौँ है भाइ। अब।
मुखनाथी बिहा हेर्नु न।
Thank you so much सबैजनालाई यति बेरसम्म हेरेर साथ दिनुभयो। के कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। Bye bye, take care.